ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། सम्पूर्ण दर्शकवृन्दहरू, आज म तपाईँहरूमाझ बुवा आमाको गुण र बुवा आमाको कृपा एकदम धेरै हुन्छ भन्ने कुरालाई लिएर तपाईँहरू सामु उपस्थित भएको छु। त्यही कारण कहिले पनि आफ्नो बुवा आमाको मन दुखाउनु हुँदैन है। किन भन्दाखेरि अब तपाईँ हामी सबैले थाहा भएको कुरा हो। अब आमाले चाहिँ 9 महिना हामीलाई चाहिँ गर्भमा राखेर हामीलाई जन्माएको हुन्छ, होइन? यत्रो दुःख सास्ती खेपेर अब बुवा आमा मिलेर जन्मेको दिनबाट हुर्काउने, पालन पोषण, यो संसार देखाउने र हामीलाई यतिको बनाउनुमा चाहिँ सबभन्दा ठुलो गुण बुवा आमाको हुन्छ है। त्यही कारण बुवा आमालाई चाहिँ हामीले यो काँधमा राखेर यो पृथ्वी, सबै पृथ्वीहरू घुमाए पनि बुवा आमाको गुण चाहिँ तिर्न सक्दैन अरे, त्यति गुण लगाएको हुन्छ है। अनि बुवा आमाको गुण कसरी तिर्ने त भन्दाखेरि उहाँहरूलाई चाहिँ धर्ममा लगाएर, एउटा धर्मको मार्ग देखाएर, एउटा धर्म पुण्य गर्नको लागि एउटा वातावरण बनाएर चाहिँ उहाँहरूको गुण तिर्न सकिन्छ। त्यही कारण हाम्रो बौद्ध शास्त्रहरूमा भनिएको छ, སེམས་ཅན་དགའ་ན་དགེ་བ་ཡིན། ཕ་མ་དགའ་ན་དྲིན་ལན་ཡིན་भन्नुभएको छ है। प्राणीहरू खुसी बनाउन सक्यो भने चाहिँ पुण्य हो अरे, तर आफ्नो बुवा आमा खुसी बनाउन सक्यो भने चाहिँ त्यो गुण तिरेको हो भन्नुभएको छ है। अनि अरू गुरु रिम्पोछेले के भन्नुभएको छ भन्दाखेरि, ཕ་མ་ཡོད་དུས་དྲིན་ལན་མ་འཇལ་ན། ཕ་མ་མེད་དུས་ངུས་ནས་འཆི་བ་རེད། आफ्नो बुवा आमा साथमा हुँदाखेरि हामीले बुवा आमाको गुण तिरेन, बुवा आमाको कृपालाई बुझेन, बुवा आमालाई चाहिँ राम्रो गरेन भने बुवा आमा नहुँदा हामी रोएर पनि ढिलो भइसक्यो, त्यो बेलामा काम छैन, रोएर काम छैन अरे। जीवित हुँदा नै कसरी हुन्छ बुवा आमालाई चाहिँ उहाँहरूको कृपा, उहाँहरूको गुणलाई सम्झेर है, उहाँहरूको गुण तिर्ने कोसिस गर्नुपर्छ। कहिले पनि उहाँहरूको चित्त दुखाउनु हुँदैन। आचार्य शान्तिदेवले बोधिसत्वचर्या अवतारभित्र भन्नुभएको छ। अनि ཟས་ཀྱི་ཕུད་སྦྱིན་གོས་ཀྱི་རྩེ་གཡོགས། དྲིན་ཆེན་པོ་བསྐྱངས་པ་ཤ་སྟག་སྟེ་भन्नुभएको छ। बुवा आमाले चाहिँ हामीलाई चाहिँ अब राम्रो राम्रो लुगा पनि हामीलाई लाउन दिनुहुन्छ, मिठो मिठो खानेकुरा, राम्रो खानेकुरा हामीलाई खान दिनुहुन्छ बालबच्चालाई। आफू चाहिँ अनि थोत्रो फाटेको लगाएर भए पनि आफ्नो बालबच्चालाई चाहिँ हुर्काएको, पालन पोषण गरेको हुन्छ, त्यस्तो गुण हुन्छ है। त्यही कारण बुवा आमाको चित्त दुखायो भने धेरै ठुलो पाप छ भन्नुभएको छ। त्यसै गरेर हाम्रो पदुम रिम्पोछे गुरुले के भन्नुभएको छ? ཆུང་དུས་མགྲོན་པོ་ཇི་བཞིན་དགའ་སྤྲོ་ཆ་མེད་རེག་པས། ཕ་མའི་དྲིན་ལན་མེད་ཀྱང་ཚིག་རྩུབ་ཐལ་མོ་མ་བྱེད། ཕ་མར་ཆ་མཉམ་སོང་ན་ཕྱི་ལུས་ལོན་པར་དཀའ་བས་ཕ་མར་བྱམས་སྐྱོང་གྱིས་ཤིག་भन्नुभएको छ है। ཆུང་དུས་མགྲོན་པོ་ཇི་བཞིན། हामी अब आफ्नो घर परिवार, बुवा आमा भनेको एउटा मिटिङमा, एउटा सभामा भेटेको पाहुना जस्तो हो अरे है। र त्यसपछि अब मिटिङमा, सभामा भेटेको पाहुनाहरू सभा सक्ने बित्तिकै कहाँ छरेर जान्छ थाहा छैन नि त। त्यस्तै हामी यो संसारमा केही क्षण पहिला जुनीको पुण्य, आफ्नो बुवा आमा पहिला जुनीको पुण्य र पहिला जुनीको कर्मको सम्बन्धले भेटेको हो, केही क्षण मात्रै हो त्यो पनि। एक दिन हामी छिट्टै ढिलो चाँडो हामी छुट्नै पर्छ है, त्यो हामी सबैलाई थाहा छ। अब मानवको चोलामा हाम्रो अब सँगै हुने भनेको सपना जस्तो केही क्षण मात्रै हो। 20-30 वर्ष, 40-50 वर्ष भनेको एकछिन हो, त्यो सपना जस्तो हो। समयले तीव्र गति लिएर जान्छ, समय छिटो बित्दै जान्छ। तपाईँ हामीले देखिरहेको कुरा होइन। जन्मेको अहिलेबाट अहिलेसम्म 30-40 वर्ष पुग्यो होला, त्यो समय कसरी बित्यो, एकछिन जस्तो लाग्छ नि त। हो, त्यसकारण आफ्नो बुवा आमा पनि के हो, केही क्षणको सभामा भेटेको पाहुना जस्तै हो अरे। र त्यसपछि कहाँ पुगिन्छ, कहाँ जान्छ, निश्चित छैन। आफ्नो आफ्नो कर्मअनुसार यो संसार त्यागेर जानुपर्छ र हामी हरेक मिलनको अन्त्य बिछोडमा हुन्छ, त्यो प्राकृतिकको नियम हो है। अनि ཕ་མའི་དྲིན་ལན་མེད་ཀྱང་, त्यसकारण बुवा आमाको गुण तिर्न नसके तापनि, बुवा आमालाई चाहिँ राम्रो गर्न नसके तापनि, हुन्छ नि कोही कोही अब आफ्नो बुवा आमालाई केही खुसी दिन सक्दैन, चाहँदा चाहँदै पनि हाम्रो अब जीवनमा आर्थिक अभाव होइन, आफ्नो स्वास्थ्यले साथ नदिने, चाहँदा चाहँदै पनि बुवा आमालाई चाहिँ हामीले अब हुन्छ नि भौतिक रूपमा, आर्थिक रूपमा हामीले चाहिँ सपोर्ट गर्न नसक्ने त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। त्यस्तो आउँदैन भन्न पनि सकिँदैन है, त्यस्तो पनि आउन सक्छ। तर बुवा आमाको गुण तिर्न नसके तापनि अनि बुवा आमाले कहिले पनि नराम्रो शब्द नबोल्नु है, झैँ झगडा नगर्नु, बुवा आमाको मनमा घोच्ने खालको शब्दहरू नबोल्नु अरे। ཕ་མར་ཆ་མཉམ་སོང་ན་ཕྱི་ལུས་ལོན་པར་དཀའ་བས། बुवा आमाको चित्त दुख्यो भने, हामीले गर्दा बुवा आमाको चित्त एकदम दुख्यो भने अर्को जन्ममा मानिसको चोला पाउन पनि गाह्रो हुन्छ अरे। त्यतिसम्मको ठुलो पाप लाग्छ अरे है। ཕྱི་ལུས་ལོན་པར་དཀའ་བས། ཕ་མར་བྱམས་སྐྱོང་གྱིས་ཤིག། त्यसकारण बुवा आमालाई सधैँ माया गर। यो भौतिक कुरा नै, अब सम्पत्ति नै दिनुपर्छ भन्ने कुरा होइन। उहाँहरूको गुणलाई सम्झिनु, उहाँहरू दुःख परेको बेलामा यो शरीर भौतिक, यो भौतिक शरीर त्यहाँ के भन्छ, प्रत्यक्ष गएर चाहिँ अब सेवाहरू गर्न सकियो, बुवा आमाको लुगाहरू धुन सकियो, होइन, उहाँलाई खाना पकाएर खुवाउन सकियो नि त। अब धेरै कुराहरू छ नि त। हो, त्यो कारण सम्पत्ति नै दिनुपर्छ भन्ने कुरा पनि छैन बुवा आमालाई। बुवा आमाको कहिले चित्त नदुखाउने एउटा आज्ञाकारी भएर जिउनु र हामीले गुण तिर्न सक्यो भने सबैभन्दा राम्रो हो। र सबैभन्दा ठुलो गुण तिर्ने उपाय चाहिँ के हो, बुवा आमाको गुण तिर्ने उपाय चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई धर्मको बाटो देखाउनु। तपाईँको बुवा आमा धेरै हुन्छ नि, अब कोही अब बाध्यता आफ्नो कर्मले गर्दाखेरि पाप काम गर्दैछ, धर्म बुझेको छैन, होइन, मिथ्या मार्गमा लागेको छ भने उहाँहरूलाई सम्झाउने, बुझाउने र धर्मको बाटो देखाउने। एउटा ओम मणि पेमे हुँ भयो भने जप्न सिकाउने, बुद्धको बाटो मार्गहरू देखाउने हो, तीर्थयात्रा गर्न लाउने, गुम्बा तीर्थ दर्शन गर्न लाउने, बत्ती बाल्न लाउने हो। त्यसरी उहाँहरूलाई पुण्यको काममा चाहिँ हामीले सपोर्ट गर्न सक्यो भने त्यो सबैभन्दा बुवा आमाको गुण तिर्ने उपाय त्यो हो अरे। तपाईँले बुवा आमालाई काँधमा राखेर विश्व संसार नै डुलाए पनि त्यसले गुण तिर्दैन अरे। बुवा आमाको गुण चाहिँ कसरी तिर्छ भने उहाँहरूलाई धर्म गर्ने वातावरण बनाएर, धर्मको सत्य मार्ग देखाएर हो, त्यसरी चाहिँ अनि बुवा आमाको गुण तिर्न सकिन्छ भनेर हाम्रो शास्त्रहरूमा व्याख्या गरेको छ है त। कुशल लामा सेलुङभित्र भनेको छ त्यो कुराहरू हो। लासो, thank you everyone. अनि आशा छ, यो भिडियोबाट तपाईँहरूले पक्कै पनि अलिकति चेतना जागेर चाहिँ आफ्नो बुवा आमाप्रतिको माया, उहाँहरूको कृपा बुझ्नेछ, उहाँहरूको गुणलाई बुझ्नेछ भनेर आशा राखेको छु। लासो, टासी देलेक।